हे शङ्का लाग्न लाग्यो है। हे बाहिरतिर निस्केका थिए अस्ति, निस्केका थिए अस्ति, ए मसँग नि जिस्केका थिए अस्ति, ए माया पानको पात।
हल्का जिस्केको के छैन मेरो मनमुटु कालो नि, मनमुटु कालो नि, ए बाबु दिदी ल्याउन भनौँला सानो नि, ए माया पानको पात।
हो र? पात।
हे
हे के गर्छौ त दिदी मन परेर, के गर्छौ त दिदी मन परेर, ए मै खानी दाँत गएछन् झरेर, माया पानको पात।
ए लान्छु डोलीमा बोकी, डोलीमा बोकी, ए मै खाइदेऊ है गालामा नटोकी, माया पानको पात।
हे बुढा तिमीले नहेर घरेर, नहेर घरेर, गालामा ठाउँै छैन सेतो रौले भरेर, ए माया पानको पात।
Lakeside TV Nepal.
नमस्कार सबै चाहिने युट्युब च्यानल, विभिन्न युट्युब च्यानल हेरेर बस्नुहुने सबै दर्शकहरूलाई म पितृ बुढो। यहाँहरूले चाहिने हामीलाई हेर्दै हुनुहुन्छ, तर हेर्ने मात्र होइन के, अन्तिमसम्म हेर्नु पर्यो। आज चाहिने हामीले रमाइलो गर्दैछौँ। हामीसँग विशाल रायमाझी गायक, सर्जक, मोडल, ह्यान्डसम सबै, अनि चाहिने ब्युटिफुल गायिका, मोडल सबै चाहिने हरिमाया रायमाझी यहाँहरू हुनुहुन्छ। यहाँहरूसित मजाले कुराकानी गर्छौँ, मजाले डोरी गाउँछौँ, नाच्छौँ, रमाइलो गर्ने हो। आज अन्तिमसम्म हेर्नु होला। स्वागत छ,
धन्यवाद, नमस्ते पितृवा।
Thank you so much पितृबालाई नमस्ते।
नमस्ते।
त्यसै गरी हामीलाई जति पनि मिडियाबाट हेर्दै हुनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म विशाल रायमाझी नक्कले भेनाजुको नमस्ते अनि छड्के सलाम पनि।
That's it. त्यसो भए के छ त तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ?
एकदम ठिक छौँ।
हजुरलाई कस्तो छ?
400 fit and 500मा 99।
वाह वाह, इङ्ग्लिस त मेरोभन्दा पनि कडा जान्छ त।
ए I am very very important यार, के त इङ्ग्लिस त जति पनि हानिदिन्छु नि मैले।
है,
हो रहेछ,
अनि चाहिँ अब यो यहाँ चाहिँ हामीले चाहिँ निम्तो गरिसके आउनुभयो, खाना दिने केही पनि पाइएन।
चिया खाइयो, एकदमै मिठो थियो,
चिया त मैले त एनी टाइम खुवाउँछु कि जो आए पनि चिया एनी टाइम।
मिठो थियो। Thank you so much हजुरलाई।
यसले त कम मिठो खुवाउँछ। अनि चाहिँ कसरी बित्यो दिनहरू आजभोलि?
आजभोलि अब हिजोका दिनमा अब तिजको प्रोग्राममै व्यस्त थियौँ होइन, त्यसै गरी साँझमा क्विन रेडी क्लब दरबार मार्गमै व्यस्त हुन्छौँ।
यस
सकेसम्म सास फेर्न पाइएको छैन। अब दिनभरि प्रोग्रामतिर, बेलुकी दोहोरीतिर, राति एकैछिन सुत्ने हो। अनि अब तिज गइसक्यो, अब एक दुई दिन थोरै फेरि भन्दा पनि अब दसैँले छोइसकेको छ। मेरो दसैँको नयाँ गीत पनि आउँदैछ। म त्यसै गरी हाम्रो बुटवलको लक्ष्मी बस्नेत भन्ने गायिका हुनुहुन्छ, उहाँको र मेरो आवाजमा मेरो हरिमाया दिदीको शब्द सङ्गीत चाहिँ मेरो, शब्द चाहिँ दिदीको हुँदैछ होइन। धेरैको गुनासो पनि थियो विशाल अनि एलिनाको अभिनय देख्न पाइएन भनेर होइन। अरू दोहोरीहरूमा चाहिँ त्यति सुट नहुने दाइ बहिनी खेल्नलाई यसपालि दसैँ तिहारको गीत पारेर मैले अभिनय गर्दैछु बहिनी एलिनासँग। त्यसमा बाल कलाकारहरू पनि हुनुहुन्छ। विशाल रायमाझी युट्युब च्यानलबाट अब भव्य आउँदैछ, तपाईँहरू सबैले हेरेर सेयर गरिदिन पर्छ।
बेसरी सेयर गरिदिने हो के, म त गरिदिने हो, जसले चाहिँ म त गरिदिने हो के,
हजुर, सुरुवात त बाजेबाटै हुन पर्यो नि त, अनि पो नाति नातिनाले सिक्नुहुन्छ र।
अनि म त गरिदिने हो है।
एकदम एकदम। पितृबाले नगरे त हुँदै भएन नि।
अनि यसको कम छ नि, यहाँ यसको कम यहाँ महत्त्व छ, कसले बुझ्ने, खै कसले बुझ्ने, अब बुझ्नुपर्छ है।
एकदम।
अनि चाहिँ के छ तपाईँ चाहिँ यो तिजा कता कता जानुभयो?
म यसपालिको तिजमा पोहोर परारभन्दा अलिक कम कम, किनभने अब आफ्नै व्यस्तताको कारण अब घरकी अब रायमाझी परिवार सबैले हेर्नु भएको छ चार बहिनीलाई, चार बहिनीको अब जेठीबाटी अलिकति बुढीसुढी मै, त्यही भएर जिम्मेवारी अलि धेरै यसपालि कुइन्द्रदी क्लबको अब धेरैलाई थाहा छ।
कम कम शुद्ध शुद्धिहरूलाई जिम्मेवारी अलिक बढी हुन्छ क्या, हात मिलाउन यार
एकदम। हो, कति नरम हो यस्ता बुढाको हात कति नरम हो।
बाबु।
बुढेसकालमा पनि तपाईँ त लास्टै हुनुहुन्छ त।
म त लास्टै हो क्या, कस्तो लास्टै हो। अनि त्यहाँदेखि के छ अब
त्यही भएर पनि अब कुइन्द्रदी क्लबमा अलि धेरै टाइम दिन पर्ने भएको भएर नि अब काठमाडौँ भ्यालीभन्दा बाहिर त्यति गइनँ, यतैतिर फ्याट्टफुट्टै हिँडेँ अलिअलि,
भेलीभन्दा बाहिर, भालेभन्दा बाहिर जानु भएन।
भालेभन्दा बाहिर गइनँ, पोथीभित्रभित्र।
काठमाडौँ पछिमा बस्नुभयो, काठमाडौँ भाले बाहिर जानु भएन।
हजुर,
तपाईँ भाले बाहिर जानुभयो नै?
म भाले बाहिर पनि गएँ, पोथीभित्र चाहिँ गएन।
ए भगवान्, ए मैले त हटाइदिएँ दिमाग गरेँ।
के छ अब दसैँमा चाहिँ कसरी अगाडि बढ्ने हो?
दसैँमा
तपाईँको त दुई भाइले गाउने हो कि
होइन, दिदीको चाहिँ त्यसमा शब्द हुन्छ।
होइन यसपालिको
मैले हजुर हाम्रो लक्ष्मी बस्नेत भन्ने एउटा एकदमै लाइभ दोहोरीकी किङ पनि हो उहाँ चाहिँ।
सबटा?
वास्तवमा यो युट्युब हुँदै गाउने भन्दा पनि उहाँ चाहिँ मेला महोत्सवमा गाउने गायिका हो होइन। लाइभ दोहोरी उहाँसँग जोडिँदैछु यसपालि दसैँको गीतबाट होइन। मैले र उहाँले गाउँदैछौँ। एकदमै परदेशतिर रहेको दाजुभाइलाई डेडिकेट गर्न चाहन्छु यो गीत चाहिँ विशेष गरी। छन् हुन त हामी सम्पूर्ण नेपालीलाई हो, तर विशेष चाहिँ परदेशी र स्वदेशीको बारेमा बन्दैछ यो गीत होइन। हिजो हिजोका दिनमा भन्दा म चाहिँ अलि चटपटे छु मान्छे पनि होइन, चटपटे चटपटे गीतहरू गाउँछु। यसपालि चाहिँ मैले फर्स्ट टाइम यस्तो सेन्टी गीत गाउँदैछु, जहाँसम्म माया गरिदिने छ भन्ने आशा छ। अनि दसैँ चाहिँ अब बाबा मम्मी बुटोलतिर हुनुहुन्छ, त्यति गएर मनाइन्छ होला।
भनेपछि चाहिँ अब तरुनीहरूले गुवाती रुने भयो, रुने गीत गाएपछि चाहिँ कोहीले चाहिँ लर्के बेला चाहिँ उता नजर गुवाऊ, कोहीले चाहिँ खै मलाई रुमाल खै भन्ने,
एकदमै हिजो हजुर हजुर रुमाल पोखरीमा खस्यो नि त।
अनि जहिले चाहिँ कोही जतिहरू उति राम्रो भन्ने, कोहीले आएर गुवाती रुन पाइन्छ मान्छेलाई
अब त्यस्तै छ, के गर्ने, कलाकारको जिन्दगी नै कहिले हँसाउने कहिले रुवाउने, तर वास्तवमा चाहिँ म चाहिँ ओरिजिनलमा चाहिँ हँसाउनेमै पर्छु।
हो।
हो,
अहिलेसम्म कतिवटीलाई हँसाउनु भयो
हाँस्न त म जता जता प्रोग्राममा जान्छु सबैलाई हँसाएरै आउँछु एकदमै।
हो र? भनेपछि सबैको चित्त बुझाउनु भयो रहेछ।
हजुर
ल ठिक छ। अनि चाहिँ अब दसैँमा आउनुभयो गीत
दसैँमा त होइन, अब 2-4 दिनमै आउँछ विशाल रायमाझी युट्युब च्यानलबाट।
हो, ल हेर्नु पर्ला।
हजुर भोलि रेकर्डिङ हुँदैछ।
अनि त्यो गीत पनि तपाईँको चाहिँ उर्ले बजेर चर्चामा पाए, यति नम्बर ट्रेन्डिङमा आऊ, उहाँ गयो, उहाँ भन्थे कहाँ कहाँ गयो,
ट्रेनिङमा 2मा 3मा आएको थिएँ, ठेल नबुढी ठेल 2मा, लर्के बिना 3 सम्म आएको थिएँ ट्रेनिङमा।
ठेल पनि ठेल, आऊ भन्ने आऊ भन्ने, ए कति
त्यसमा चाहिँ विशेष गरी हजुर भएर पनि हो कि त्यस्तो लजाउनु पर्ने होइन, स्कुटी ठेल्ने हो नि त, ठेल्ने।
आऊ भन्ने ठेल्न पनि ठेल, बाटैमा सकियो स्कुटीको तेल बस।
हजुर स्कुटीको तेल। हजुर
एउटा गीत त सुन्नु परेको त्यहाँ त सुनाउनु सुनाउनुहुन्छ,
कुन गीत हो?
हामीले फेरि पितृबाजेको गीत सुन्न चाहन्थेँ।
कुन गीत सुनाउनु त?
म त मर नि सुन्नु, यति राम्रो चाहिँ होनार हुँदा हुँदै मेरो के काम,
दोहोरी गाउन त बाजे नातिनी भएर के भएर, बाजे नै कडै हो के अरे?
गाउँला गाउँला। म त कडा हो, यहाँ बुढीले कति कडा भन्छ मलाई, दोहोरी गाउन क्या।
पितृ नि अब अहिले
ए
अनि
कता हुनुहुन्छ आजकल?
यहाँ मोबाइलमा फोटो छ क्या, फोटो, अनि फोटो छ भने होलुङ्गो हुँदै चाहिँ बोकेर हिँडिदिन्छु मैले।
गोजेमा बोकेर हिँड्नुहुन्छ।
एउटा चाहिने एउटा गीत ट्याक्क सुन्नु पऱ्यो हजुरको चोइसमा।
कुन गीत गाऊँ त? त्यसो भए मेरो अब लगत्तै तिज अगाडि आउने भन्ने कुरा थियो पूर्वै धरान होइन। तिजले च्याप्यो र मैले तिजपछि फाल्दैछु अब होइन, भिडियो हुँदैछ एक दुई दिनमा, यही गीत गाउँछु।
कसलाई चापो तिज कसलाई चापो,
यस्तो भयो नि त, अब भिडियो निकाल्ने भन्दा बित्तिकै अब तिज आइहाल्यो, तिजको गीतहरू पनि फाल्नु पर्यो, गीतले गीतलाई च्याप्यो कि।
ए बुझ बुझ गीतलाई चापेछ। ल ल ल ल ल ल
बुढाबुढी भनेपछि फेरि च्यापिनेकै कुरा हो नि कि, अझै च्यापिनुहुन्न, हजुरको अझै 20 वर्षभन्दा धेरै आयु छ।
अनि ठिक छ, बाँचौँला नाचौँला, ओके।
पूर्वै धरान, पूर्वै धरान सबैले हेर्दै हुनुहुन्छ, त्यति राम्रो स्वर त छैन बसिरहेछ, त्यही पनि एक टुक्का गाउन चाहन्छु। हे किन चेल तिम्रो मन मैलियो हाम्रो माया गाउँभरि फैलियो पूर्वै धरान, ढुङ्गा झैँ बनाउनौ नि जस्तो मन तिमी मै छ मेरो आदि परान, तिम्रो मन मैलियो हाम्रो माया गाउँभरि फैलियो पूर्वै धरान, ढुङ्गा झैँ बनाउनौ नि जस्तो मन तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान। Thank you दिदी। अनि म त्यसै गरी हाम्रो शर्मिला बहिनीको आवाजमा आउँदैछ यो गीत चाहिँ।
तपाईँहरूको माया त चाहिँ होइन जस्तो रहेछ नि गाउँभरि फैलिने,
होइन यस्तो हो, अब माया प्रेम भन्ने कुरो लुकेर गरे पनि सबै भित्ताको पनि कान हुन्छ भन्छ नि त, गाउँभरि फैलिहाल्छ।
कता छ यो भित्तै तेरो कान देखाया भन्नु पऱ्यो क्या, हल्का भित्ता कान हुन्छ भने हेर्नु पऱ्यो नि।
एकदम।
भनेपछि अब यो दसैँपछि
हजुर होइन, यो दसैँभन्दा अगाडि नै आउँछ।
सबै अगाडि ल्याएर चाहिँ नि दर्शकलाई देखाइदिने सुनाइदिने
दसैँ पछाडि पनि थुप्रै छन्।
दसैँभन्दा अगाडि यही पूर्वै धराना र दसैँको गीत दुईटा।
दुईटा भनेपछि अब मान्छे नाच्ने पनि भए रुने पनि भए।
हजुर हजुर, यो पनि एकदमै लभ स्टोरी छ यो पूर्वै धराना पनि।
लभ लभ भन्दा बित्तिकै के हुन्छ के हुन्छ, I love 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 you के।
लभ भनेपछि हजुरको पनि लभ स्टोरी भागी बिहे हो।
हजुर
हजुरको लभ स्टोरी लभ गरेर बिहा भयो हो।
नेपाली खासै बुझ्दिनँ कि स्टोरी भन्यो के हो?
होइन, पितृबाको बिहा भएछ कि नै भनेको।
ए भयो भयो, बिहा भयो, छोरछोरी भयो, के के भयो के के। अब त्यहाँदेखि दुई महिनाको त्यहाँदेखि दोहोरी भिडन्त गर्नु पर्यो यहाँ।
के पर्यो?
म नाच्छु,
तपाईँसित गाऊँ न त
म त सक्दिनँ यस्ता हुनरसित कहाँ गाउन सक्छु।
हजुरले नि गाउनुहुन्थ्यो होला नि त जवानीमा त, बिच बिचमा दिनुहुन्छ।
मैले बित्ता बित्ता दिन्छु नि, यति यति दिन्छु क्या,
हुन्छ, गाम कुन गीतमा गाम?
Your choice यार, इङ्ग्लिसमा दिन्छु क्या।
हे मेरो माया नमार्नुस् भरसक, नमार्नुस् भरसक, ए दुई हात जोडी दर्शन है दर्शक, ए माया पानको पा माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, नमार्नुस् भरसक, नमार्नुस् भरसक, ए दुई हात जोडी दर्शन है दर्शक, ए माया पानको पा माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पितृबा, मेरो पालो।
यस
हे दोहोरी सुरु गरियो ल है त, गरियो ल है त, मेरो पनि नमस्ते छ है त, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, गरियो ल है त, गरियो ल है त, मेरो पनि नमस्ते छ है त, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
आहा ओहो। हे बैस चढ्यो यसै मन आतिनी, यसै मन आतिनी, ए पितृबाकी खै त नि नातिनी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यसै मन आतिनी, यसै मन आतिनी, ए पितृबाकी खै त नि नातिनी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे पितृनी आबै घरमा छे मनाउँछु, घरमा छे मनाउँछु, ए मलाई नातिनी भन्या छन् बनाउँछु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, घरमा छे मनाउँछु, घरमा छे मनाउँछु, मलाई नातिनी भन्या छन् बनाउँछु, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
यो नि हो नि हो,
हे पितृबा नातिनी पाए पिरती लाइन्छ, पिरती लाइन्छ, ए डुप्लिकेट होइन ओरिजिनल चाहिन्छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, पिरती लाइन्छ, पिरती लाइन्छ, बनाएकी नातिनी होइन ओरिजिनल चाहिन्छ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे यो विशालले पितृबा के भन्न खोज्यौ खै, के भन्न खोज्यौ खै पितृ गीता एउटी नातिनी थियो होइन पितृबा, त्यही पनि
को नि?
हो र?
हो नि,
पहिला गई माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला, के भन्न खोज्यौ खै, के भन्न खोज्यौ खै, एउटी नातिनी त्यही पनि पहिला गई, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला।
उफ। हे त्यसले केटा फेर्ने भई मस्तै। मैले हजुरको कोठामा आउँदा त सोझी देख्थेँ त हजुरकी नातिनी।
सोझी छ नि,
हे सोझी भएर पहिलो गयो। हे त्यसले केटा फेर्ने भई मस्तै, फेर्ने भई मस्तै, ए नातिनी नि रहेछ नि बाजस्तै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, फेर्ने भई मस्तै, फेर्ने भई मस्तै, नातिनी नि रहेछ नि बाजस्तै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पहिला गएन क्या, मैले दिएर गयो। है तेरी।
हे बुढेसकालमा चञ्चले मन्द्रके, चञ्चले मन्द्रके, मलाई थाहै छैन, ए पितृबानी नक्कले छन्द्रके, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला, चञ्चले मन्द्रके, चञ्चले मन्द्रके, पितृबानी नक्कले छन्द्रके, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला, पितृबाला सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला।
हे उमेर छँदा धेरैलाई चुन्थे रे, धेरैलाई चुन्थे रे, ए मुसाका झैँ तरुनी हुन्थे रे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, धेरैलाई चुन्थे रे, धेरैलाई चुन्थे रे, ए मुसाका झैँ श्रीमती हुन्थे रे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भन्ने
हे शङ्का लाग्न लाग्यो है। हे बाहिरतिर निस्केका थिए अस्ति, निस्केका थिए अस्ति, ए मसँग नि जिस्केका थिए अस्ति, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला, निस्केका थिए अस्ति, निस्केका थिए अस्ति, मसँग नि जिस्केका थिए अस्ति, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिशा ला।
हल्का निस्केको के छैन मेरो मनमुटु कालो नि, मनमुटु कालो नि, ए बाबु दिदी ल्याउन भनौँ ल सानो नि, ए माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हो र? पात ए हे के गर्छौ त दिदी मन परेर, के गर्छौ त दिदी मन परेर, ए मै खानी दाँत गएछन् झरेर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए हे घर लान्छु डोलीमा बोकी, डोलीमा बोकी, ए मै खाइदेऊ है गालामा नटोकी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे बुढा तिमीले नहेर घरेर, नहेर घरेर, गालामा ठाउँै छैन सेतो रौले भरेर, ए माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, नहेर सम्झिन्छु दिनको रात, मर्स्याङ्दी
सलाला। स्याबास।
ल चाहिँ यो रमाइलो मात्रै थियो, रमाइलो दोहोरी। अब चाहिँ नाति नातिनीहरूसित मैले पनि हल्का दिएँ के रमाइलो हुन्छ भनेर है।
हजुर।
अनि चाहिँ अब अन्तिम अन्तिमतिर छौँ।
हजुर।
तपाईँको चाहिँ पहिलो एल्बम यो गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ गाएको एल्बम यो सुनाउनुहोस्, एकान्त चाहिँ तपाईँहरूको सुन्छु मैले।
एकदमै thank you so much हजुरलाई। दोहोरी गाइयो, अब यो फन्नी नभए मजा पनि आउन्न होइन। हल्का दोहोरीमा भातमा चटनी मिसाएपछि हल्का राम्रो हुन्छ, त्यही भएर अन्यथा नसोच्नु होला, यो दोहोरीलाई राम्ररी सुनिदिनु होला भन्दै म गीत सङ्गीतमा लागेको अब 3 वर्ष अगाडिको मेरो दसैँको गीत, मेरो गीत सङ्गीत सुरुवात भएको चाहिँ एल्बमबाट त्यहीँबाट हो। त्यही गीत गाउन चाहन्छु जसमा शब्द सङ्गीत मेरो दिदी हरिमाया रायमाझीको रहेको छ। अब दसैँ पनि आउँदैछ, दसैँको गीत नै हो त्यो पनि, त्यही गाउँछु है त।
ओके।
हे जमरानी छरिन होला टिका पनि मुछलिन, जमरानी छरिन होला टिका पनि मुछलिन, परदेशी छोरो नफर्किँदा रुँदै आँसु पुछलिन्, हो हो नरोई बसे है, नरोई बसे है आमा, नरोई बसे है, हो यसपालि नि आउन पाइन नरोई बसे है, नरोई बसे है बाबा, नरोई बसे है, हो हो सँगै टिका लाउन पाइन नरोई बसे है। Thank you. यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत हो।
यो गीत चाहिँ एकदमै मैले बनाएको गीत हो। यो गीत मैले आफै लेखेको, तर मैले आफै सुनेर नि रहेछु, एकदमै रमाइलो छ कि।
म त रोएँ नानी, यहाँ म रोएँ, आँसु आयो नि यहाँ मेरा, रुनु पर्यो नि।
अब त्यस्तो अब सुरुमा आमा बाबालाई भनेछ, त्यस पछाडि श्रीमती छोरालाई, त्यस पछाडि दिदीबहिनीलाई मखमली फुल टिपेर माला उन्दै होलिन्, म नआउने खबर पाउँदा दिदी कति रोलिन्, नरे बसे दिदी नरे बसे बहिनी। त्यसै गरी देउरालीमा पिङ खेलेको मालिकामा सराई, सँगै भैली गाउने साथी एक्लै एक्लै गराएँ, रुँदै बस्ने गराएँ।
नरै बस्ने गराएँ, ए रुँदै बस्ने गराएँ।
अब जस्तो हामी अब त्यहाँ पश्चिमतिरको बुटवल अर्घाखाँचीको मान्छे गाउँतिर सराई खेल्ने दसैँमा एकदम हुन्छ, यस्तो खाले एकदम मैले लेखेको, तर मलाई पनि एकदम आफैलाई मनपर्छ मलाई।
यो गीत चाहिँ मैले गाएको गीतभरिमा एकदमै मनपर्छ।
यो गीतले चाहिँ सबैलाई भन्यो छोरी, दिदी बहिनी दाइ अब सबैलाई। अब चाहिँ तपाईँको एउटा सुन्छौँ हामीले।
मैले पनि दसैँको गाउँछु,
हुन्छ दसैँ, अब दसैँ त आउँटेको न भाइ।
दसैँको गीत गाउँछु मैले पनि।
अनि ओके।
मैले गाएको गीत आदरणीय वैकुण्ठ दाई, दिपक गरौजाजी, कमला बहिनी, मैले चारजनाले गाएका थियौँ। यो दुईवटा गीत एकै वर्ष थियो। गतै मोडल हाम्रो
त्यसको चाहिँ मोडल चाहिँ म
ए
विशालजी नै हुनुहुन्छ। गीत यत्रो वर्ष बनाएको बिर्सिन पनि लाग्यो होला, त्यही पनि अलिअलि गुनगुनाउने प्रयास गर्छु।
त्यो उहाँ हुनुहुन्न रहेछ मोडल, को रहेछ मोडल भन्यो मैले सोचेँ सोचेँ।
होइन, म अलिक फुच्चे नै थिएँ, ढङ्ग नभई नभई नाचेछु। त्यो भिडियो चाहिँ नहेर्नु होला, गीत मात्रै सुन्नुहोस्।
ए ल आँखा चिम्म गरौँ ल नि,
ल होइन, राम्रो छ भिडियो पनि खेल्ने भने। हे हे तिज गयो अब दसैँ आउन पनि लाग्यो पितृबा, तिज गयो दसैँ पनि अब आउन लाग्यो, यो मनमा कति धेरै रहर लाउन लाग्यो दसैँमा, दसैँमा
लायो नि।
दसैँमा दुर्गाको पूजा तिहारमा नाचौँला भैलेनी, ए बाल्यकालका सही साथी भेट्दा छुट्नै मन लाउँदैन कहिले ए बाल्य दुर्गाको पूजा तिहारमा नाचौँला भैलेनी, बाल्यकालका
दुर्गाको पूजा तिहारमा नाचौँला भैलेनी, बाल्यकालका सै साथी भेट्दा छुट्नै मन लाउँदैन कहिले नि, दसैँमा दुर्गाको पूजा तिहारमा नाचौँला भैलेनी, बाल्यकालका
you, thank you.
bus बस, ल धेरै धेरै धन्यवाद, यति राम्रो गीत सुनाइदिनु भयो। एकदम चाहिँ दसैँको चाहिँ यहाँलाई शुभकामना छ के।
एकदम हजुरलाई पनि शुभकामना छ।
दसैँको शुभकामना हजुर लगायत देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई,
यो सबै अनलाइन मिडियाहरू हेरेर बस्ने सबैलाई पनि
विशेष गरी अब नेपाली त नेपालमै छँदैछौँ, नेपाली बाहिर जति पनि अब आफ्नो कामको लागि जानुभएको छ उहाँहरूलाई चाहिँ विशेष ह्याप्पी दसैँ। अनि सकेसम्म दसैँमा अब आमा बुवाको टिका लाउन चाहिँ नेपाल आइदिनु होला सबै, आमा बाबाको मन रुन्छ होइन।
र अन्तिममा जे जे भन्ने भन्नुहोस् दर्शकलाई।
अन्तिममा चाहिँ मेरो आउँदै गरेको दसैँको गीत अब केही दिनमा 2-4 दिनमै विशाल रायमाझी युट्युब च्यानलबाट आउँछ, जुन गीत लर्के भेना ठेल्न बढी जुन च्यानलबाट आएको थियो त्यही च्यानलबाट आउँदैछ दसैँको गीत। त्यो गीतलाई चाहिँ एकदमै सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला होइन, त्यसै सुझाव सल्लाह दिनु होला। त्यही हो।
भन्न पर्ने खास मैले पनि त्यही हो जो विशाल भाइले भनिसक्नुभयो होइन। अब सम्पूर्ण विशेष त यो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण यहाँ जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र जति पनि हेरेर बस्नुहुनेछ दर्शक श्रोताहरू यहाँहरूलाई अब आउँदै गरेको दसैँको शुभकामना पनि दिन चाहन्छु। र हामी रायमाझी परिवारलाई जति माया गर्नुभएको छ, हाम्रो गीत सङ्गीतलाई जति माया गर्नुभएको छ, भोलिका दिनमा पनि अझै बढ्दो क्रममा माया गर्दै जानुहोला, कहिले यो माया नघटोस्। र प्लस एकचोटि हामीलाई जति माया गर्नुहुन्छ त्यति हाम्रो दरबार मार्गमा रहेको कुइनरोधी क्लब छ, जसमा हामी 4 बहिना छौँ युट्युबमा, तर 5 बहिना छौँ।
क्विन रेदी क्लब,
त्यहाँ गएपछि हामी एउटै आमाका सन्तान 5 बहिनालाई देख्न पाउनुहुन्छ।
त्यही क्विन रेदी क्लबमा हाम्रो पितृबालाई पनि देख्न पाउने नै छ।
पितृबाबा पनि हुनुहुन्छ त्यहाँ। कुइनरोधी घरलाई पनि एकदम एकचोटि माया गरिदिनु होला। आई क्लबको माथि दोस्रो तला कुइनरोधी क्लब भन्न चाहन्छु। साथै यो सबै मिडियाहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबै अनलाइनहरू सबै मिडियाहरूलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार, बाई बाई।